पहिला हामी तपाईँलाई यो जरिबुट्टिको अाकासे पुलबाट अवलोकन गराउन लागिरहेको छु दर्शकवृन्द। हामी अहिले अाकासे पुलमाथि जाँदैछौँ र अाकासे पुलमाथिबाट तपाईँलाई अब यो कोटेश्वर साइडतर्फ अवलोकन गराउँछु दर्शकवृन्द। एयरपोर्ट अर्थात् कोटेश्वर साइडतिर अवलोकन गराउँछु दर्शकवृन्द। यस्तो देखिएको दर्शकवृन्द यहाँको बाटो दुईपट्टि ठुला ठुला रुखहरू र बिचमा यसरी हरियो बगैँचा अथवा गार्डन देख्न सकिन्छ दर्शकवृन्द। अलिक परपट्टि बाटो झन् ठुलो हुँदै गएको छ, त्यो थिचिएको छ बाटो झन् देख्न सकिन्छ। यताबाट यो अर्को ट्रक जाँदैछ, त्यो बिचको बाटो भयो, यता अर्को छ यो बाटो, ठुलो बाटो छ यता यो चाहिँ एयरपोर्टको मुनि पस्छ दर्शक यो देखिँदै गरेको बाटो अथवा त्यो पहिला गाडी कुद्दै गरेको ठ्याक्कै एयरपोर्टको मुनि पर्छ। निकै रमाइलो दृश्य देखिँदो रहेछ दर्शकहरू काठमाडौँको। यो देख्न सक्नुहुन्छ यहाँबाट आउने होला तपाईँलाई कसरी टर्न गराउनु दर्शकहरू। मैले तपाईँलाई टर्न गराइसकेको छु दर्शकहरू। यो चाहिँ यो बाटोबाट पूर्व जाने गाडीहरू देखिन्छ दर्शकहरू। पट्टि बर्दिवास सिन्धुली हुँदै आवत जावत गर्ने बाटो हो दर्शकहरू यो बाटो। यताबाट आउँदैछ गाडी, यो चाहिँ यस खोला पाराघारीबाट आउने गर्ने बाटो दर्शकहरू। देख्नु हुँदैछ यो आउँदै गरेको गाडीहरू। र यो चाहिँ सिधै जाँदाखेरि यो बाटो सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, बर्दिवास, गाईघाट, कटारी, उदयपुर, धरान, धनकुटा, विराटनगर, इटारी, झापा, बिर्तामोड, इलाम सबैतिर गइन्छ। दर्शक यो बाटो सबैतिर जाने बाटो हो। र अघि पर्ने परेको पुलको यहाँ यो झ्याममा एउटा बोर्ड देखिन्छ दर्शक, त्यहाँदेखि उतापट्टि एउटा पुल छ, त्यो पुलदेखि उता धप्ततिर बस्छ र त्यो पुलदेखि यता सबै काठमाडौँ दर्शकहरू। यो बाटो धेरै नै भिड हुँदो रहेछ। दर्शकहरू, यही बाटो हो अहिले एकदमै धेरै चलेको। पूर्वतिर जाने गाडी प्रायः मिनी बसहरू, डिलक्सहरू भयो, टाटा सुमो, मसिनो गाडी जति प्रायः अथवा डेमा हिँड्ने गाडी प्रायः सबै यहीबाट पूर्व जाने र आउने गर्छ दर्शकहरू। किनकि यो बाटो छोटो छ, छोटो छरितो र छिटो भएकोले गर्दाखेरि यही बाटो ओहोरदोहोर गर्छ र त्यही भएर अलिक यो बाटो धेरै व्यस्त देखिन्छ दर्शकहरू। र हामी पनि यो भिड देखेर पक्कै पनि आकलन गर्न सकिन्छ यो बाटोमा धेरै आवतजावत गर्ने रहेछ भनेर। हस् दर्शक, पक्कै पनि तपाईँहरूलाई भिडियो देखाउने नै गर्छौँ। र अहिले हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।